प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन। उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ। त्यो एउटा भावनात्मक विषयवस्तु कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा, त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो, यो एकदम बेठिक भयो। जे कुरा हो प्रधानमन्त्रीले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू, त्यसो भइसकेपछि लैजानु पर्ने हुन्छ। र मुख्य गरेर यो मिटर ब्याज पीडितहरूलाई चाहिँ न्याय दिनको लागि, उत्पीडितहरूलाई चाहिँ न्याय दिनको लागि सरकारले जे काम गरिरहेको थियो र सुशासनका लागि सरकारले जे काम अगाडि बढाइरहेछ त्यसलाई रोक्नको लागि भनेर जो आयो, अब यसमा चाहिँ सरकारको तर्फबाट दृढताका साथ आफ्नो विषयवस्तु राख्दै अगाडि बढ्ने भन्ने गठबन्धनमा एउटा विषयवस्तु भएको छ। र गठबन्धनमा भएका सबै दलहरूले बाहिर पनि चाहिँ जनतालाई पनि र सदनमा पनि आफ्नो कुराहरू क्लियर गर्ने भन्ने विषयवस्तु भएको छ।